रामकृष्णजी, मैले त्यो हिट म्याप हेरेँ जहाँ जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित हासिल गरेको छ। अलिकति पश्चिमका पहाडी जिल्लाहरू, सुदूरपश्चिमका पहाडी जिल्लाहरू बाहेक रास्वपाको रुझान करिब करिब यो पूर्व पश्चिममै पुरै देखिएको छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
अब खास गरेर अहिलेको चाहिँ रास्वपाको अलिक कमजोर देखिएको चाहिँ सबभन्दा बढी कर्णाली प्रदेशमा हो। कर्णाली प्रदेशमा त्यसको त्यति बलियो स्थिति देखिएन। अरूतिर सबैभन्दा चाहिँ बढी जित्ने अथवा सबैभन्दा बढी अग्रता ल्याउने चाहिँ रास्वपा नै छ। त्यसको दुईवटा कारण हुनसक्छ। एउटा कर्णाली अलिकता ट्रेडिसनल मतदाताहरूको एउटा केन्द्र जस्तो बनेको जस्तो देखिन्छ, जहाँ नेताहरूको हिसाबले पनि पुराना दलका शीर्ष नेताहरू जो अलिक पकडमा रहेका उनीहरूको चाहिँ मतले त्यहाँ अलिकता काम गरे जस्तो देखिन्छ, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व त्यो ठाउँमा पुगेर जनतासम्म पुग्न नसकेको र आफ्नो म्यासेज त्यहाँ पुर्याउन नसकेको जस्तो हिसाबले त्यहाँको परिणाम देखिन्छ। तलतिर जसरी उनीहरू देशव्यापी दौडामा गए, जहाँ गए त्यहाँका मुद्दाहरू बोकेर गएका छन्। जस्तो तपाईँको सुदूरपश्चिममा जाँदाखेरि त्यहीँका मुद्दाहरूको बारेमा, अनि कर्णालीमा तल सुर्खेतसम्म पुग्दाखेरि त्यहाँको विषयमा, जनकपुरमा पुग्दा त्यहाँको विषयमा, भैरवामा, बुटवलमा अथवा चितवनमा जसरी उनीहरूले मुद्दाहरू बोकेर गए, त्यो एक खालको हावा जस्तो भनौँ न, त्यो हावाको वेगले रास्वपालाई देशव्यापी पूर्वदेखि पश्चिमसम्मै पुर्याएको देखिन्छ राजमार्ग आसपासको क्षेत्रमा। र अहिले तपाईँ जति मतगणना भइरहेको छ, अघि तपाईँहरू कुरा गर्दाखेरिको पनि हेर्ने हो भने जहाँ रास्वपाको अग्रता छ त्यहाँ 25,000 30,000 सम्मको अग्रता छ, जबकि नेपाली काङ्ग्रेस र नेकपा एमाले अथवा अरू दलका उम्मेदवारको अग्रता भएको ठाउँमा पनि 2,000 3,000 500 700 टाइपको छ।
जमानत नै यिनीहरूले जोगाउन सक्छन् कि सक्दैनन् भन्ने क्वेसन छ नि सबैतिर।
आजको दिनमा अहिलेसम्मको मत परिणामले हेर्नुहुन्छ भने एमाले चाहिँ चौथो स्थानमा देखिन्छ, जसले चाहिँ निर्वाचनभन्दा अगाडि एमाले अध्यक्ष केपी शर्मा ओलीले अथवा सबै नेताले हामी बहुमत ल्याउँछौँ, नसके पहिलो दल त बन्छौँ भनिरहनु भएको थियो। उहाँहरूले 15 सिट कटाउने स्थिति पनि देखिएको छैन प्रत्यक्षमा। सँगसँगै तपाईँको अहिले जसरी समानुपातिको मत परिणाम पनि आइरहेको छ गणनाको हिसाबले, त्यहाँ करिब 57% जस्तो मत चाहिँ रास्वपाको छ होइन। त्यो सरदर पछि गणना सकिँदासम्म 55 अथवा 60को आसपासमा त्यो बस्न सक्छ। भनेको रास्वपामा एक खालको उनीहरूले भनेको चुपचाप घन्टी छाप भने जस्तै त्यो घन्टीमा एक खालको त्यो लहर मात्रै छ। स्वतन्त्रमा अर्कोलाई दिउँ अथवा अर्कोलाई दिउँ, यो मत बाँडौँ होइन, प्रत्यक्षमा रास्वपालाई दिउँ, समानुपातिकमा हाम्रो पार्टीलाई दिउँ अथवा अर्को पार्टीलाई दिउँ भन्ने खालको जनमत देखिँदैन। त्यसले गर्दाखेरि पनि यो जनउभार एक खालको शान्त विद्रोह पनि हो र यो शान्त क्रान्ति पनि हो यो यसपालिको निर्वाचन।
यो शान्त क्रान्ति वा शान्त विद्रोह भनेर कसरी भन्नुभयो?
त्यो जनमतको यस्तो यसलाई कसरी बुझ्नु पर्यो भने भदौ 23 को जुन जन आन्दोलन भयो, विद्रोह जुन विद्रोह प्रदर्शनको रूपमा भयो नि, जसरी मतदाताले त्यस पछाडि खास गरेर कङ्ग्रेस, एमाले, तत्कालीन माओवादी सहितको अहिलेको नेकपा, उनीहरूले यो 30-35 वर्ष शासन चलाउँदाखेरि जनताले गरेको अपेक्षालाई पुरै इग्नोर गरेर, उपेक्षा गरेर उनीहरूको चाहिँ जनमतलाई कदर नगर्दाको परिणाम चाहिँ उनीहरूले चुपचाप देखाए नि त। काठमाडौँको तपाईँ सम्झिनुहोस्, काठमाडौँ राजधानी जहाँ एउटा नेकपा एमालेको एउटा कमिटी नै, निर्वाचन परिचालन कमिटी नै तपाईँको चाहिँ 500 700 1000जनाको त कमिटी छ, तर मत आउँदाखेरि त्यो कमिटीका मान्छेले पनि मत दिएका छैनन् होइन। अरू ठाउँमा पार्टी सङ्गठित सदस्य छन्, जो सङ्गठित सदस्य भनेको दायाँ बायाँ गर्दैनन् भनिन्छ, ती मान्छेले आफ्नै उम्मेदवारलाई भोट दिएका छैनन्। भनेको जनताले त त्यो मतबाट विद्रोह देखाए, जनताले मतबाट क्रान्ति गरे र पार्टीले गर्ने उनीहरूले भन्ने के पनि हो भने हाम्रा मतदाता कार्यकर्ता बाहेकका अरू समर्थक पनि हो भन्ने हो नि त। जो कार्यकर्ताले नै भोट दिएनन् उनीहरूले नै क्रान्ति गरे भनेपछि मत मार्फत त्यहाँ चाहिँ क्रान्ति भएको छ। त्यो हिसाबले पनि कङ्ग्रेस र एमालेलाई यो निर्वाचनले उनीहरूलाई उठ्न नसक्ने अवस्थामा पुर्याएको छ, जबकि त्यहाँ कुनै बन्दुक चलाउनु परेको छैन होइन, कुनै आन्दोलन गर्नु परेको छैन र त्यो मतले परिणामले देखाएपछि त्यो क्रान्ति नै शान्तपूर्ण जनताको क्रान्ति नै हो भन्ने लाग्छ मलाई चाहिँ।
परम्परागत राजनैतिक दलहरूले गर्नुपर्ने करेक्सनका बारेमा हामीले प्रश्न गरिरह्यौँ, त्यो करेक्सन हुनुपर्छ भनेर भनिराख्यौँ। तर पार्टीहरूले आन्तरिक रूपमा कतै सानो कतै ठुलो विद्रोहको प्रयासहरू नभएका होइनन्, भएका हुन्। नेकपा एमालेको हकमा महाधिवेशन नै अगाडि सारेर महाधिवेशन भयो, नेतृत्वमा पुस्तान्तरण हुनुपर्छ, कमसेकम नेतृत्वमा पुस्तान्तरण हुनुपर्छ भनेर त्यहाँभित्र पनि आवाज उठेको हो। तर कार्यकर्ताले चाहेनन्। नेपाली कङ्ग्रेसमा बडा मुस्किलले ढिलोसम्म गरेर विशेष महाधिवेशन भयो, नेतृत्वमा पुस्तान्तरण भयो। त्यति मात्रै हो त सुधार चाहिएको, पुस्तान्तरण भनेको त्यही मात्रै हो त? नेकपा एमाले त मा त हुँदै भएन।
त्यो त्यो सुधारिएको अथवा चाहिँ सुध्रिने उपायहरू अथवा के हो त्यसको सङ्केत भन्नुभयो नि, सबैभन्दा पहिला विगतमा आफूले गरेको कमजोरीलाई आत्मसात गर्नु पर्थ्यो सबभन्दा पहिला। र त्यसको अन्तिम कडीमा आएर जसरी भदौ 23 को आन्दोलन भयो, त्यो आन्दोलनको बेला जसरी निहत्था बालबालिका विद्यार्थी मारिए नि, त्यसमा चाहिँ क्षमा माग्नु पर्थ्यो। सबैभन्दा पहिला प्रधानमन्त्रीको रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले, तत्कालीन प्रधानमन्त्रीले क्षमा माग्नु पर्थ्यो। त्यो त तपाईँले हेर्नुभयो भने 24 गते उहाँले राजीनामा दिँदा पनि ढिला भइसक्यो भन्ने स्थिति थियो नि त त्यो बेला। त्यो घटना आज हामीले सम्झ्यौँ भने 23 गते साँझ त्यत्रो गोलीकाण्ड भयो, दिउँसोदेखि साँझसम्ममा त्यत्रा मान्छे मारिए, तर उहाँले त्यति बेला पनि चाहिँ त्यो कुरालाई स्वीकार गर्न सक्नु भएन। साँझ बसेर क्याबिनेटले के गर्यो तपाईँ साक्षी हुनुहुन्छ, देख्नु भएको छ होइन। बिहानसम्म त्यो घटनाक्रम के भइरहेको थियो, सेना अथवा चाहिँ प्रशासन संयन्त्र अथवा उनीहरूलाई बाहिरबाट के के सुझाव दिएको थियो त्यो पनि हामीले देखेका थियौँ। भनेको आफ्नो कमजोरीलाई, आफूले गरेको गल्तीलाई आत्मसात नगर्नु सबैभन्दा ठुलो उनीहरूका लागि त्यो चाहिँ अहिलेको परिणामले मत परिणामले त्यसलाई चाहिँ देखाइदिएको छ। त्यो कुराले सुधारिने सबैभन्दा ठुलो बाटो भनेको भदौ 23लाई स्वीकार्नु पर्थ्यो। र यो बिचमा गठबन्धन गरेर होस् अथवा चाहिँ पार्टीले आफ्नो हिसाबले कब्जा गरेर होस्, जुन तहको दलीयकरण हामीले गऱ्यौँ, निर्धा हाम्रा मतदाता हाम्रा सोझा जनताका पक्षमा हामीले जे गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ भनेर उनीहरूले जहाँ जान्छन् त्यही कुरा भन्नु पर्थ्यो। त्यसले उनीहरूलाई चाहिँ सहानुभूति जनताको बढ्थ्यो होला। तर त्यहाँ त के भनियो, गोली चलाउने आदेश मैले दिएको होइन। के त्यसो हो भने विकासको जिम्मा प्रधानमन्त्रीले तपाईँको धरहरा मैले बनाएको भन्नुहुन्छ भने के प्रधानमन्त्री सिमेन्ट बोकेर त्यहाँ चाहिँ पिल्लर खडाउन जानुहुन्छ र? जानुहुन्न नि त। त्यो त लिडरसिपले के काम गर्छ भन्ने त्यसको प्लानिङमा जोडिन्छ होला नि त। त्यस्तै गरेर अब्जस आउँदाखेरि गोलीकाण्ड भयो, त्यत्र मान्छे मारिए, यो चाहिँ सरकारको रूपमा गल्ती भयो भन्ने त प्रधानमन्त्रीले भन्ने थियो होला नि त। तर उहाँले त के भनिराख्नुभयो भने गोली चलाउनु त मैले जिम्मा दिएको, आदेश दिएको होइन भन्नुभयो। भनेको मान्छेलाई मैले जे भन्छु त्यही सत्य हो भनेर जुन अहङ्कारको भाषा थियो त्यसले चाहिँ काङ्ग्रेस र एमालेलाई सबभन्दा ठुलो घात गर्यो। यहाँनिर मैले तपाईँलाई अर्को एउटा प्रसङ्ग जोड्छु। नेकपा एमाले क्याडर बेस पार्टी हो। त्यहाँ पार्टीका कार्यकर्ताले पार्टी नेतृत्वले जे भन्छ त्यो कुरालाई एकदम तत्त स्वीकार्छन्। त्यही भएर तल मास लेभलसम्म जनताको जुन तहसम्म जाँदाखेरि एमालेका सङ्गठनहरू मजबुत छन्। त्यो पार्टीको नेतृत्वको डरका कारणले मजबुत भएको रहेछ भन्ने आजको निर्वाचन परिणामले देखाएको छ। उनीहरूले भोट त दिएनन् होइन। त्यो स्थितिमा केपी शर्मा ओलीले जसरी अगाडि महाधिवेशन सारेर जित्नुभयो, उहाँले महाधिवेशन त सार्नुभयो, तर मै चाहिँ सर्वस्वीकार्य हुनका लागि हो भनेर सारेको प्रमाणित भयो नि त निर्वाचनपछि त। पार्टीको पूर्व उपाध्यक्ष तत्कालीन राष्ट्रपति विद्या भण्डारी जो हुनुहुन्थ्यो, पछि पार्टीमा फर्केर म आउँछु भन्दाखेरि उहाँले चाहिँ त्यो दिने स्थिति पनि बनाउनु भएन कि तब कार्यकर्ता चाहिँ आउन दिए हुन्थ्यो, निर्वाचन त लड्न दिए हुन्थ्यो, परिणामले देखाउँथ्यो भनिरहेका थिए नि त। भनेको पार्टी कब्जा गर्ने अनि त्यसपछि आफू नै सर्वे सर्वा हुने स्थितिमा जुन एमालेको नेतृत्व थियो त्यो एक खालको अहङ्कारको चाहिँ नेतृत्वले एमालेलाई पनि सकायो, केपी ओलीलाई पनि आफै उहाँ आफै सकिनुभयो र सँगसँगै केपी ओली प्रवृत्तिले नेकपा एमालेको जुन लिडरसिपको प्रवृत्तिले कङ्ग्रेसलाई पनि सकायो। कङ्ग्रेस जसरी जुर्मुराएर उठ्न खोजेको थियो, एक खालको कङ्ग्रेसले पनि पार्टी नेतृत्व रूपान्तरणका लागि खालको एउटा खालको क्रान्ति गरेको हो। यो विशेष महाधिवेशन कङ्ग्रेसका लागि पार्टी नेतृत्व रूपान्तरणको लागि क्रान्ति नै थियो, तर त्यो क्रान्तिलाई जनताले त्यो चाहिँ स्वीकारेनन्। किन स्वीकारेन भन्दा कङ्ग्रेस र एमाले उस्तै हुन् भन्ने सिद्धान्तले भाष्यले काम गर्यो।
नेकपा एमालेको ब्रान्ड बोकेका उम्मेदवारहरू वा नेताहरू यसपटक नआउने देखिए। यसले संसदको चित्र नेकपा एमालेलाई हेर्दाखेरि कस्तो देखिन्छ?
त्यो यसलाई यसरी अब सुरुमा एउटा म प्रसङ्ग उठाउँछु। निर्वाचनको बेला हामीले पनि भन्यौँ प्रधानमन्त्रीका सबै चाहिँ क्यान्डिडेटहरू बहसमा बसुन्, जनताका मुद्दा सुनुन् भन्यौँ। त्यो बेला आम जनमतले अथवा उम्मेदवारहरूले उनीहरूको धेरै चाहिँ नयाँ पुस्ताको हिस्साले के भन्यो भने काम गरेर देखाउने हो, हामीलाई चाहिँ त्यो जवाफ दिन बोल्न जनताको बिचमा हामी गइरहेकै छौँ, तर हामी बहसमा बस्दैनौँ भन्ने ढङ्गले कुरा गरे। पुरानो नेतृत्व जो चाहिँ तत्कालीन प्रधानमन्त्रीको रूपमा पछि भएर एमालेको अध्यक्ष केपी शर्मा ओली अथवा गगन थापा अथवा अरू पुष्पकमल दाहाल उहाँहरू चाहिँ बसमा बस्न तयार छौँ भन्ने हिसाबले पनि आउनुभएको थियो। उहाँहरू चाहिँ हामी बोलेर जनतालाई विश्वास जित्न सक्छौँ भन्ने टाइपबाट, जसरी यो मैले किन प्रसङ्ग जोडेको भने सदनमा एमालेको उपस्थितिको कुरा गर्दा अब कुनै पनि तहको पार्टीको एकजना पनि पदाधिकारी भएको मान्छे संसदमा देखिने सम्भावना एकदमै कम छ। एकदम आकस्मिक रूपमा अर्को चाहिँ छलाङ मारेर अगाडि आएर चुनाव जितेको स्थितिमा छुट्टै कुरा होला, नत्र चाहिँ सामान्यतया एमालेको एकजना पनि पार्टी पदाधिकारी संसदमा हुने छैन। त्यो हिसाबले अब एमाले सदनमा देखिँदाखेरि नयाँ जस्तो ब्रान्ड चाहिँ पुरानो होइन, तर पात्रहरू नयाँ सिकारु जस्ता अथवा चाहिँ अरूभन्दा कमजोर जस्ता मुद्दा बोक्ने बोल्ने हिसाबले जसरी केपी शर्मा ओलीले एक्लै हुँदा पनि सदनमा त्यो सदनलाई चाहिँ कमान्ड गर्न सक्ने क्षमता राख्नुहुन्छ, जस्तै गगनले राख्न सक्नुहुन्छ अथवा पुष्पकमल दाहालले राख्न सक्नुहुन्छ, त्यो तहको पात्र एमालेमा कोही पनि हुन्न। उनीहरूले जसरी अहिले मुद्दा अगाडि लैरहेका छन्, एक खालको उनीहरूले करार पत्र भनेर निर्वाचनमा उनीहरूले एक खालको ल्याप्चे शब्दलाई ल्याप्चेको रूपमा प्रयोग गरेर जनतालाई हामी गरेर देखाउँछौँ, गरेनौँ भने हामीलाई तपाईँले यसै यही मार्फत, यही करार पत्र मार्फत फिर्ता गर्नुहोला, 5 वर्ष पछाडि दण्डित गर्नुहोला पनि भनेका छन्। सदन अथवा हाम्रो चाहिँ सिस्टम भनेको एउटा प्रोसिडियर पनि हो होइन। त्यो प्रोसिडियरमा चाहिँ हाम्रो अब सबभन्दा ठुलो जोखिम कहाँनिर हुन्छ भने कर्मचारी संयन्त्रले कसरी सघाउँछ सरकारलाई र त्यो सरकारले कर्मचारी संयन्त्रलाई कसरी विश्वासमा लिन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हुन आउँछ। र अहिले सबैले आशा गरेको प्रधानमन्त्रीको रूपमा चाहिँ रास्वपाले पनि अगाडि सारेको र उसले भनेको काम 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 भनेको बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाइरहँदाखेरि महानगरमा उहाँले गरेको काम र उहाँको शैलीलाई पनि तपाईँले हेर्नुपर्छ होइन। जसरी चाहिँ उहाँले जुन तहमा काम गर्नुभएको थियो, तर त्यो शैली त अब सरकारमा चल्दैन, सरकार त अब अङ्कगणितमा पनि जान्छ होइन। अनि त्यसपछि तपाईँको महानगरमा चाहिँ एकल निर्णय गर्दाखेरि जसरी काम हुन्थ्यो, सरकारमा त विपक्षीसँग पनि जोडेर काम गर्नुपर्छ। अब अर्को अप्ठ्यारो छ होइन, राष्ट्रिय सभामा चाहिँ रास्वपाको प्रतिनिधित्व नै छैन होइन। त्यहाँ चाहिँ विपक्षी अहिले भनिएका सदनमा पुग्ने विपक्षी दल कङ्ग्रेस, एमाले, माओवादी, नेकपा सहितका दलको वर्चस्व छ। त्यो ठाउँमा सदनबाट कुनै चाहिँ कानुन पारित गर्न पर्यो भने राष्ट्रिय सभाले अनुमोदन गर्नुपर्छ। ती विपक्षी दललाई पनि विश्वासमा नलिकन त्यहाँबाट अनुमोदन गर्न नसक्ने स्थिति छ। अघिल्लो पालि सदनमै हुँदा जनता समाजवादी पार्टीको एउटा चाहिँ सांसदको कारण हिसाब गरेर तलमाथि हुँदाखेरि हामीले विधेयकै पास गर्न नसकेको अवस्था चाहिँ स्थिति छ। त्यो हिसाबले रास्वपाले अब गर्ने काम जनताले गरेको अपेक्षा र उनीहरू आफैले दिएको बाचा, उनीहरूले आफैले ल्याएको प्रतिबद्धता हेरेर अनि जनताले विश्वास गर्ने। अस्ति हामी निर्वाचनको बेलामा मतदाताको घर दैलोमा पुग्दाखेरि हामीलाई केसम्म भने हामीले उम्मेदवार चिनेर अथवा उम्मेदवारलाई देखेर भोट दिँदै छैनौँ, हामीले चाहिँ उनीहरूले काम गर्छन् भन्ने विश्वास गरेर भोट दिँदैछौँ। काम गरेनन् भने 5 वर्षपछि त उनीहरूलाई हामी कुट्छौँ भन्ने सम्मको भनेको एक खालको हामी उनीहरूलाई विस्थापित गर्छौँ भनेर मतदाताले भनिरहेका छन्। त्यो भएको हुनाले काम गरेर देखाउने भने उनीहरूलाई अवसर पनि छ। फेरि
सरकार गठन भनौँ न, अघि हामीले राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व छैन भनिरहँदा भोलि संविधान संशोधनको विषय आउला अथवा कैयन राष्ट्रिय महत्त्वका अन्य विषयहरू आउलान् जहाँ राष्ट्रिय सभाको भूमिका पनि आवश्यक पर्छ, राष्ट्रिय सभालाई पनि साथमा लिनुपर्ने हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यसो भएको हुँदा हिजो पुष्पकमल दाहालले विजय पश्चात कोण सभामा बोलेका केही कुराहरूलाई सन्दर्भका रूपमा लिइयो भने के हुन्छ? जस्तो उदाहरणका लागि उहाँले केसम्म भन्न भ्याउनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी र मेरो मुद्दा करिब करिब मिल्छ, सायद यो पार्टीको नेतृत्व पनि मैले गर्नुपर्छ कि भन्ने जस्तो खालको भाव आउने अभिव्यक्ति उहाँको थियो। भोलि सरकार गठन गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि सबैभन्दा सजिलो गठबन्धनका लागि अरू साना दलहरू जो आउँछन् वा स्वतन्त्र उम्मेदवारहरू जो छन् जनप्रतिनिधि, उनीहरू सँगसँगै पुष्पकमल दाहालको नेतृत्वमा रहेको नेपाली कम्युनिस्ट पार्टीको साथ राष्ट्रिय स्वतन्त्र पार्टीले लिन सक्ने र त्यसले उसलाई सघाउने स्थिति हुन सक्ला?
अब अहिलेको अङ्कगणित प्रारम्भिक यो अहिलेको मत नतिजा हेर्दाखेरि समानुपातिक र प्रत्यक्षमा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले 170 प्लसको आसपासमा ल्याउने देखिन्छ। अहिले जसरी समानुपातिकमा मत आइरहेको छ, 110 मध्ये करिब 60 सिट उसले ल्यायो भने यताबाट 120 हुँदाखेरि 180 पुग्ने हो। त्यो 184 पुग्यो भने 2/3 बहुमत चाहिँ पुग्छ। त्यसो हुनका लागि उसले 170 प्लस गर्यो भने अब साना दलहरू केही चाहिँ भोलि आउन सक्ने, जस्तो श्रम संस्कृति पार्टीबाट कोही हुन सक्छन् अथवा अहिले स्वतन्त्र निर्वाचन जितेका महावीर पुन त्यहाँसँगै जोडिन सक्ने सम्भावना पनि उत्तिकै छ। सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई क्याबिनेटमै पनि लान सक्छ, त्यो स्थिति पनि छ। र उसले त्यो मिलाएर गयो र त्यो बेलामा जसरी जनताका मुद्दा हामीले बोकेका मुद्दा हुन्, अहिलेको परिवर्तन हामीले ल्याएको, जस्तो नेकपा माओवादीका रूपमा, तत्कालीन नेकपा माओवादीको रूपमा प्रचण्डले भनिराख्ने त यो मुद्दा यो स्थितिमा ल्याएको त हामीले हो, अरूलाई लतारेर यहाँ ल्याएको भनिराख्नुहुन्छ नि त अहिले पनि। त्यो भएको हुनाले चाहिँ हामी तिमीहरूसँग सँगै छौँ भनेर आफ्नो पार्टीको चाहिँ अब सँगै फेरि हेर्नुपर्ने छ, भोलि सरकार बनेपछि नयाँ राष्ट्रपति को बनाउने भन्ने पनि हुनसक्छ। त्यो बेलामा चाहिँ सत्ताको चाहिँ बाँडफाँडमा आफ्नो हिस्सेदारी पनि खोज्न सक्छन् होइन। त्यो हिसाबले चाहिँ प्रचण्डले सहयोग गर्नुभयो भने 2/3 सहज ढङ्गले पुग्न सक्छ। र एउटा हामीले यो निर्वाचनले देखाएको मत परिणाम के हो भने नेपालमा अब कम्युनिस्ट पार्टीको चाहिँ पुनरागमन त्यति सजिलो देखिन्न, चाहे त्यो नेकपाको रूपमा होस् चाहे चाहिँ नेकपा एमालेको रूपमा होस्। त्यो स्थिति अरू नाममा त्यो स्थितिमा नेकपा एमालेलाई कमजोर बनाएर कम्युनिस्ट शक्ति हामी हौँ भन्नलाई पनि उहाँले रास्वपालाई समर्थन गरेर रास्वपाको मुद्दा सँगसँगै गएर जनताको विश्वास जित्ने प्रयास त उहाँले निश्चय पनि गर्नुहुन्छ।
वा अरू कुनै नाममा,
तर त्यो सम्भावना किन पनि कम छ भने मलाई चाहिँ लागेको जस्तो रास्वपा चाहिँ गठबन्धनको विरोध गर्दै यहाँसम्म आएको पार्टी हो होइन, त्यस कारणले अहिले तत्काल उसले गठबन्धनमा जाँदैन। तर अघि आरके सरले भने जस्तै अन्तिममा यदि उसलाई 2/3 चाहिने अवस्था आयो कुनै संशोधनको सन्दर्भमा, कुनै आफ्नो विधेयकहरू पास गर्ने सन्दर्भमा भने त्यतिखेर उसले उसको साथ खोज्न सक्ला र लिएला, नत्र त्योभन्दा अगाडि उसले तत्काल त्यो गठबन्धन गरेर अगाडि जाने जस्तो चाहिँ तत्काल देखिँदैन।
वा यसो पनि हुन सक्ला सरकार गठनका लागि सरकारमा सहभागिताको हिसाबले बाहिरै रहने, तर समर्थकका रूपमा समर्थन गर्ने हिसाबमा पुष्पकमल दाहाल उति सोझो पनि होइन नि त।
समर्थन गर्ने
समर्थन गरेर
लाभहरू लिने।
त्यसका लाभहरू लिनका लागि उहाँ जति चतुर खेलाडी त अर्को को हुनु होला अबको संसदमा, होइन?
एउटा संशय मान्छेहरूमा के पनि फेरि यो राजनीति नै हो, राजनीतिभित्र जे पनि हुन्छ भनिन्छ नि त। अब रास्वपाले सरकार बनाइरहँदा त्यस्तो नहोस्, तर रास्वपाले सरकार बनाइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने सरकारमा जानुहुन्छ कि जानुहुन्न, एउटा अहम प्रश्न छ। पार्टी सभापति वरिष्ठ नेतालाई प्रधानमन्त्री बनाएर जाँदाखेरि अब त्योभन्दा तल्लो पोजिसनमा कहाँ हुनुहुन्छ, एउटा प्रश्न छ। उहाँको एउटा खालको अब फेरि मुद्दा पनि सँगसँगै छ, त्यो मुद्दाको किनारा कसरी लाग्छ भन्ने कुराले पनि उहाँको सरकारमा जाने र नजानेसँग जोडिन्छ। भोलि पोलिटिक्सभित्र रास्वपाले जनअपेक्षा अनुसार काम गर्न सक्ने सङ्केत सुरुबाट देखाउन सकेन भने अहिले काङ्ग्रेस एमाले नेकपाका नेताहरू रास्वपाभित्र फेरि खेल्न खोज्छन्। त्यति बेला बालेन्द्र शाह र रवि बिचमा दुईटा कन्फर्टेसन गराउने तत्त्व फेरि सक्रिय हुन पनि सक्छ। त्यो बेलामा चाहिँ जसरी प्रचण्डले म लिड गर्न सक्ने स्थिति आउन सक्छ भनिरहनु भएको छ, त्यहाँनिर संविधान संशोधन गर्ने मुद्दामा अहिले एकदम पेचिलो प्रश्न बनिरहेको छ नि त। प्रदेशको संरचना अब के हुन्छ? रास्वपाका नेताहरूले होइन हामीले चाहिँ चुनाव जितेर हाम्रो बहुमत भयो, हाम्रो दुई तिहाई भयो भने त हामी प्रदेश संरचनालाई पुनरावलोकन गर्छौँ भनिरहनु भएको छ। त्यो स्थितिमा प्रचण्डसँग मत मिल्न सक्छ कि सक्दैन, होइन? ती कुराले पनि म्याटर गर्नेछ। त्यही भएको हुनाले प्रचण्डले खेल्ने ठाउँ त प्रशस्तै छ। सरकारमा चाहिँ उहाँ जानुहुन्न, रास्वपाले पनि लिन्न भन्ने कुरा चाहिँ करिब निश्चित जस्तै हो। तर संविधान संशोधनको मुद्दा उहाँले त फेरि जाने त जनतामा गरिबको, दलितको, सीमान्तकृतको, अल्पसङ्ख्यकको, महिलाको, होइन, यो मुद्दा हाम्रो भनिरहँदाखेरि त्यो मुद्दामा मिलेर जाने ठाउँ त हुनसक्छ। त्यो हिसाबले पनि संविधान संशोधनको मुद्दामा एक ठाउँमा आउने स्थिति चाहिँ हुनसक्छ।